रमाइलो लागिरह होला होइन? तपाईँहरूलाई हेर्दा पो रमाइलो त, यहाँ मलाई कम गाह्रो भइरहेछ। ल के छैन। हाम्रो कत्रो हो, आमा ठुलो छ त यार। ल दामी छ है। यत्तिको नि चलाएर भन्दा यार के बाइक चढ्नु कि फेरि होइन साथीहरू? यत्तिको त चलाउनु पर्यो, यत्तिको त चलाउन पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो। हेलो एन्ड नमस्ते, लसो फ्याबोला सबैजनालाई। I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै छु। अनि आमा के हो अझै सुत्दिने के हो कि तपाईँहरूलाई? आमा यस्तो मजाले घाम निस्किसक्यो, बाफ्रे। सुत्नु सुत्नु काम छैन होला पो है। आज शनिबार हो अनि आज मौसम पनि एकदम मस्त खुलेको छ। त छतमा आएर चाहिँ भिडियो बनाइरहेको छु। अनि मेरो आजको भ्लग चाहिँ के कस्तो हुन गइरहेको छ भन्दाखेरि म चाहिँ आज गाउँ जान लागेको छु। अनि गाउँ चाहिँ कति घन्टामा पुगिँदो रहेछ त ननस्टप हान्दाखेरि होइन। सो म चाहिँ आज त्यही नै भ्लग बनाउनेवाला छु। अनि हजुरहरू चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि त्यही नै हो। अनि हिजोको भिडियो चाहिँ हजुरहरूले हेर्नुभयो कि होइन होइन? सो नयाँ हुनुहुन्छ भने चाहिँ चेक गर्नु होला, हेर्नु होला, अनि त्यही चेक गर्नु होला। अनि हिजो चाहिँ म एकदम नर्भस भएको थिएँ, खासै राम्रोसँग बोल्न नै पाइनँ, के के बोलौँ के बोलौँ होइन, आफैले नै के बोले बोले जस्तो भएछ। अनि फर्स्ट टाइम गएको भएर होला, अनि अलिकति फर्स्ट टाइम रेस देख्न पाएर पनि होला, अनि कस्तो कस्तो भइरहेको थियो मलाई। अनि ठिक छ, मिलाएर हेरिदिनु होला, मिलाएर सुनिदिनु होला। अनि जुन मेरो त्यो मोटो भ्लगमा थियो नि, जुन भोइस क्वालिटी पनि एकदम नराम्रो सुनिरहेको थियो, मिलाएर सुनिदिनु होला, मिलाएर हेरिदिनु होला। अनि त्यही नै भन्न चाहन्छु। अनि हजुरहरूलाई म एकछिनपछि मोटो भ्लगमा भेट्छु। सो हेरौँ है त कति घन्टामा चाहिँ पुगिँदो रहेछ। सो अहिले चाहिँ कति 7 बजिसकेको छ। Let's see, video चाहिँ हेर्दै गर्नु होला है त। म चाहिँ है घरबाट निस्किसकेँ। अनि म चाहिँ यता सालोलाई पनि पिकअप गर्न जानुपर्ने छ, सालो पनि जाने भन्दै थियो। अनि बाइकमा पेट्रोल पनि हाल्नुपर्ने हुन्छ, रिजर्भमा आइदिरह भनेको। मैले त अघि बाइक स्टार्टमा राखेको थिएँ, अनि यसो पछि त स्टार्टै बन्द भएर रहेछ। ल के भयो भनेको त पुरा तेल सकिरहेको रहेछ है। सो रिजर्भमा छ बाइक, तेल हाल्छु अनि एकचोटि सालोलाई पनि पिकअप गर्न जान्छु। अनि हामी दुईजना मिलेर चाहिँ गाउँतर्फ लाग्छौँ, हेरौँ कति घन्टामा पुगिँदो रहेछ। अनि एउटा सामान पनि बिर्सिया रहेछ साथीहरू, मैले चाहिँ हजुरआमाको लागि एउटा औषधि किन्नु पर्ने थियो, अनि त्यो औषधि पनि लिन्छु म। भिडियो चाहिँ के कस्तो लाग्छ, के कस्तो कमी छ भनिदिनु होला है। बिहान बिहानै तरकारी बेच्न आएको अवस्था ल ठेलामा होइन। सो यता चाहिँ खोइ के बनाउन लाग्यो, के के को ट्रेन्डर छ होइन। सो यहाँ चाहिँ एकदमै खनिरहेको छ डोजरहरूले, यहाँ पाइपहरू बिछाएको देखेको थिएँ। सो मेडिकल यहाँ रहेछ, हेरौँ यहाँ के पाउँछ, यहाँ पाउँछ होला सायद। हजुरआमाको लागि औषधि लिएर जाउँ न। दिदी मलाई के अरे त्यो दमको औषधि हुन्छ नि जुन त्यो स्प्रे गर्ने टाइपको,
नाम भन्नुपर्छ क्या, नाम धेरै थरी हुन्छ नि त त्यो।
होइन मलाई त्यो कलर त्यो निलो कलरको छ क्या भन्दा भित्र भन्नाले उता माथि एउटा सधैँ लिने ठाउँ थियो, त्यो बन्द रहेछ क्या। हजुर हो, त्यही होला, त्यही होला। देखाउनु त एकचोटि खोलेर मिल्छ है?
खोल्न मिल्दैन नि त फेरि।
खोल्न मिल्दैन र? यही नै हो, अर्को एउटा पनि दिनु। कति यसको?
565 दुइटालाई।
दुइटालाई 565। ए, जुन त्यो खोक्ने बेला त्यो स्प्रे गर्छ नि त्यो, त्यही त हल्का गाह्रो बेला। 565 भन्नुभयो है। खुजुरा नै 600 छ मसँग। 3 4 5। लिनु दिदी, यही कटाउनु। 600 रुपियाँ छ। मैले औषधि पनि लिइसकेँ है। सो हजुरआमाको लागि फोहोरको डङ्गु। शुभ बिहानी। आज चाहिँ एकदम मौसम पनि खुल्याएको छ है, मस्त घाम पनि छर्लङ्गै देख्न पाएको छु। अनि सालोले लिन जाउँ एकचोटि। त्यो डाम्नाको रुम पो कता थियो हो। अनि पेट्रोल चाहिँ ऊ र म मिलेर हाल्नुपर्ने हुन्छ अब, किनभने ऊ डाम्ना चाहिँ अब जहाँ पायो त्यहाँ चाहिँ अब खाएर हिँड्न सक्ने होइन, मसँग जाँदाखेरि अब पेट्रोल हाल्न सक्छ होला नि त होइन।
सालो चाहिँ यस्तो छ ऊ। तिबाङ दोपुला? तिबाङ दोपुला? सेत्रङ नि तिबाङ दो किताब जे जप्पे। साठा। छु युदला है। फुल ट्याङ्कीला त पर्छ नि यहाँ युदे यहाँ। ल, हामी चाहिँ निस्किसकेको अवस्था है। सालोजीले पनि हामीले पिकअप गरेको अवस्था। अब हामी चाहिँ नन स्टप चाहिँ तेल हालिन्छ, त्यसपछि चाहिँ नन हानिदिन्छौँ है। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला, के कस्तो लाग्छ भन्नु होला। धेरै दिनपछि चाहिँ घामको अनुहार देख्न पाइयो है। ल। ए। भयो कि? ए। ल साथीहरू, पेट्रोल सेट्रोल हालियो, टन्नै हालियो हाल्न पनि। अब हेरौँ, म चाहिँ फेरि बेलुका चाहिँ फर्किन्छु होइन, सालोले चाहिँ उतै छोडेर राखिदिन्छु गाउँतिर नै। म चाहिँ फर्किनु पर्ने हुन्छ। अब गाउँतिर खासै काम छैन होइन, अब यता आफ्नो काम छ, अब यता काम गर्न आउनुपर्छ। जाडो चाहिँ जाडो छ बिहान, आज टाइम भन्नुपर्दा 8 बज्न लागिसकेको छ है। लेट्स हेरौँ कति बजे पुग्छ। सललललल, हामी चाहिँ यता सल्लाघरीतिर। बिस्तारै गइदिउँ न, बिस्तारै। ल, मान्छे टुरमा निस्किसक्यो यार, बुलेट बाइकमा सल ल ल ल सामान बाँध्दै। अनि यता चाहिँ के हो, साबुन हो कि के रहेछ त्यो? ल केटाहरू पनि ल सही हो, सही हो, केटाहरू सँगसँगै जानु पर्ला जस्तो छ है। हेरौँ है के कस्तो हुन्छ। क्या टुटन्डी लिली लिली खाने हाङ्गे? क्या टुटन्डी लिली लिली खाने? माछा पुरा खाम त के त हो यहाँ? डोट, डोट, डोट। हट। हर हर महादेव रक्षा गरून्, हामी सबैको रक्षा गरून्। हर हर महादेव। हाम्रो विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो यताको बाटो चाहिँ यस्तो बनिरहेको छ है, ट्याक्क लगाएर हेर्न मन लाग्छ नि त। गाउँ जाने बाटो कस्तो भएको छ, कस्तो भइरहेको छ भन्ने कुरा होइन, अहिले त बाटो बनिरहेको छ, यस्तो भइरहेको छ, सो देख्न सक्नुहुन्छ हजुरहरूले। माटङ्गी आखन नि वा। साठै झन्। चुताङ्गी बिवा हो।
मजाले। थप्पै गर्नु है। खालि तले हो जस्तो। धन्न यार। ब्रेकै कस्तो हान्ने कि त्यो जवानले यार। आखन भन्यो क्या, 4 किलोमिटर बजी धन्न एकछिन लागि लाग्छ। रेस पऱ्यो, रेस पऱ्यो। कतिको R15 अरे। यस्तरी ब्रेक हानेर धन्न उडायो सालेले त। बन्देतिर आइपुग्यो साथीहरू, बन्देतिर। मामाहरूले चेकिङ गर्नुहुन्छ होला यार आज। ए छैन रहेछ, धन्न धन्न मामाहरू हुनुहुन्न रहेछ आज चेकिङमा। आज शनिबार हुन्छ होला भन्ने ठानेको, सो रहेनछ, ठिकै छ। हाम्रो लगभग लगभग कति 59 किलोमिटर कुदिसकेको छौँ है हामी। अब लगभग लगभग घर आइपुग्न पनि अझै छ, यसको आधी आधी नै भनौँ न। Let's see, हेरौँ। अनि अहिले टाइम भन्नुपर्दा त्यसै 9 बजिसकेको छ है। सो गेस गर्न सक्नुहुन्छ अब 9 बजी अघि मैले कति बजे भिडियो स्टार्ट गराएको थिएँ, अनि हजुरहरूले गेस गर्न सक्नुहुन्छ कि अब कतिको स्पिडमा कुदाएको रहेछ भन्ने कुरा। अनि त्यही नै हो, अब 150 बाइक हो होइन। सो अनि अगाडि पनि हल्का रेस परिरहेको थियो R15सँग। सो ब्रेक उहाँले अलिकति कसरी ब्रेक हाने कि त्यहाँनिर, अनि हामीले अलिकति इमर्जेन्सी ब्रेक हान्नु पर्ने भएकोले धन्न हामीतिर कुनातिर पुग्यौँ, केही छैन। सो है अब त्यही नै त हो नि, हल्का जोसमा अलिअलि, धेरै जोसमा चाहिँ हिँड्नु हुँदैन, जोस अलिअलि त्यही नै हो। भिडियो चाहिँ इन्जोय गर्दै गर्नु होला, भिडियो के कस्तो लागिरहेछ है सो कमेन्ट गर्दै गर्नु होला साथीहरू। बलेफीतिर आइपुग्यो है हामी चाहिँ। हाम्रो कति 72 किलोमिटर चाहिँ बिहानको 7:30 बजीदेखि अहिले ट्याक्कै कति 9:30 भएको छ है। यति बजेमा चाहिँ हामीले कम्प्लिट गरियौँ। अब चाहिँ हामी यहाँबाट भित्र जानुपर्ने हुन्छ, यता माथितिर साइडपट्टि जानुपर्ने हुन्छ। अब चाहिँ पुरै अफरोड छ है। सो अब सिधै गयो भने खाडी चौर बाह्र विशेष सायद तातो पानी निस्किने बाटो होला, मतलब म त गएको छैन, जस त्यता निस्किने बाटो जस्तो लाग्यो। सो अनि हामी चाहिँ अब यहाँबाट छिरिसक्यौँ, अब यहाँबाट सिधै जान्छौँ हामी चाहिँ मासतिरतर्फ, हामी जुगल साइडपट्टि, हाम्रो चाहिँ जुगल गाउँपालिका साइडपट्टि भनौँ न, हाम्रो घर चाहिँ त्यता हो। अब पुरै अफरोड हान्नुपर्छ, अफरोड। अब हाम्रो चाहिँ यहाँदेखि अफरोड सुरु हुन्छ होइन। हाम्रो धुलो यस्तो उड्छ फेरि, बाफ्रे बाफ्रे, धुलोको त कुरै नगरौँ है। बाटोमा हिँड्ने मान्छेले चाहिँ अति नै गाह्रो छ बिचरा, अब के गर्ने यार है। बाटो चाँडै बनिदिएको भए त यसरी धुलो खान नपर्ने हुन्थ्यो। अब हामी बाइक चलाउने गाडी चलाउनेहरू त के गर्नु त, अब धुलो त जसरी पनि खाइहालिन्छ। अब गाडी चलाउनु त खासै खाइँदैन, त्यस बाइक चलाउनेहरूलाई त अब झुट्टो नै भइहाल्छ। मेन त अब बाटोमा हिँड्ने मान्छेहरूलाई अब अति नै गाह्रो हुन्छ ऊ बाजेहरूलाई है, ट्याक्क लगाएर ऊ। अब मैले बिस्तारै चलाउँ भन्ने नै हुँदैन, धुलो जसरी पनि उडिहाल्छ। अब उहाँहरूले धुलो खाइहाल्नु भयो होइन, के गर्नु त। चाँडै पिच भइदिएको भए त ठिकै हुन्थ्यो, सायद हुन्छ होला सकेसम्म। हेरौँ कहिले बन्दो रहेछ, कहिले बनिसक्छ होइन। सकेसम्म त चाँडै बनोस् भन्ने चाहना, केही छैन है। पहिलाको बाटोमा धुलो उडाउँदै भन्ने, बाफ्रे बाफ, बाफ्रे, धुलो हेर्न सक्नुहुन्छ, पहिलाको बाटोमा धुलो उडाउँदै भने जस्तो। यत्तिको नि चलाउन भन्दा यार के बाइक चढ्नु कि फेरि होइन साथीहरू, यत्तिको त चलाउनु पर्यो, यत्तिको त चलाउन पर्यो, कन्ट्रोल गर्न सक्नु पर्यो, आफूले सक्ने त चलाउनु पर्यो नि। अब त्यो धेरै बाइकलाई पनि मुई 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 गरेर त भएन, त्यही अनुसार खर्च पनि गर्ने हो, त्यही अनुसार चलाउने पनि हो क्या। के कसो हो साथीहरू भन्नु होला है। बोका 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 खतरो रहेछ यार आम्बो। ओइ के हो कुकुरले लगाड्न खोज्छ त म्याकुरी, यत्तिको त चलाउनु पर्यो नि होइन साथीहरू। ल म्याकुरी किन डट बाइक चाहियो हामीलाई होइन। हैट सक जाला नि ड्याना भन्नु होला फेरि तपाईँहरूले। हाम्रो गाउँतिर जाने बाटो पनि दामी बनिरहेछ है, ल दामी बनिरहेछ दामी। ल अबको 3-4 वर्षमा त सर्लक्कै पिच हुन्छ होला नि हौ गाठे। पिच भयो भने त त्यसपछि चाहिँ मजा आउँछ कि मजा। धन्यवाद। आयो म हेर्दै हो ल ट्याक्क सही हो, सहीलाई त्यसरी हेर्नुपर्छ ट्याक्क लगाएर। हामी चाहिँ एकछिन वेट गरेको, अब अति नै थाकेँ यार। त कति 87 किलोमिटर गुडिसकेको छ हौ गाँठे, खोइ 87 किलोमिटर गुडेको अवस्था। अनि टाइम भन्नुपर्दा 10 बज्न लागेको अवस्था। अनि यहाँ सानो एउटा झर्ना देखेको अवस्था आम्बो। ल हे हालत चाहिँ यस्तो भएको छ। यता पछाडि डाम्नाको कस्तो भएको छ थाहा छैन, तर मेरो यस्तो भएको छ। ल अझै पनि छ यार, ऊ डाँडा काँडातिर पुग्नुपर्छ होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु न, रमाइलो लागिरह होला होइन तपाईँहरूलाई हेर्दा पो रमाइलो त, यहाँ मलाई कम गाह्रो भइरहेछ। ल के छैन, कुदाइयो। बाफ्रे बाफ्रे, तँलाई त मरद छ रे। अब आयो कि, अब आयो कि यो बाटोको नराम्रो पार्ट आयो कि साथीहरू। आमामामा, यो के हो? हामीले चाहिँ सोलिङ भन्छ होइन, अब खोइ नेपालीमा सोलिङ हो कि सोइलिङ हो? आमामा, यस्तो थर्किन्छ कि यस्तो थर्किन्छ, बाफ्रे बाफ्रे, काफी बात करो रे। ओ my God, oh my God, बाफ्रे बाफ्रे, हेर्नु न। हट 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 हट, आमामामामामामामामा, गाह्रो छ यार। हट, बाफ्रे बाफ्रे बाफ्रे। अब पछाडि सालो छ, नत्र म उठेर चलाउँथेँ, के गर्नु होइन, नभएको भए ट्याक्क लाएर उठेर सला गरेर जान्थेँ म, तर के गर्नु त। म यस्तो छ हेर्नु न बाटोमा, तपाईँहरूले भिडियोमा चाहिँ कस्तो देखिरहनु भएको छ है, हाम्रो रियलमा त खतरा हो। हैट, ऊ देख्न सक्नुहुन्छ, अलि अगाडिबाटै देखाइदिउँ न। आमामामामामामामामा, यो एउटा कटेसी चाहिँ त्यस्तो खासै छैन। ए साँच्ची उ यहाँ माथिसम्म छ क्यारे, अनि त्यसपछि चाहिँ खासै छैन भनौँ न। हैट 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 हैट, ल हल्का कट्यो, अब माथि अलिकति छ होइन। अनि यसो हाम्रो गाउँको एरिया चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ माथि भिर, अनि यता यसो खल्चा खोल्चा खुप्चाहरू, खल्चा खोल्चा खोप्चा के के बोले बोले फेरि हेट तरिका बोली नै लडबड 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 लडबडाइरहेछ क्या। हैट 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 हैट, आमामामामा, यो यहाँ माथि डाँडासम्म, त्यसपछि त सक्यो क्या अरे। गाडी पनि देख्न सक्नुहुन्छ। अनि यहाँबाट यस्तो गर्दै ल सक्नै गयो होला यार मेरो त दुइटै, बाफ्रे बाफ्रे। अब चाहिँ ठिकठिकै छ है, अब चाहिँ धुलो उडाउनु पर्छ, पाइलटको बाटोमा धुलो उडाउँदै उड्नुपर्छ कहिले यसरी। गाडी आयो भने चाहिँ सक्यो फेरि, मायाकुरी धुलो त यस्तो खाइन्छ नि फेरि। हाम्रो यहाँ भैयाजीले चाहिँ अब आइसक्रिम बेच्न जान लाग्नु भएछ रे, गर्मी लागे जस्तो छ। यता त अलिक तातो नै फिल भइरहेछ, काठमाडौँमा चाहिँ अलिक अति नै चिसो हुने के। हामी चाहिँ यसो एकछिन रेस्ट गरेर बसिरहेको, सो सुले यति च्याप्यो कि त्यही भएर सु गरेर बसेको होइन। अनि त्यही नै हो, हामी अझै पुग्नुपर्ने छ ऊ माथि दास, ऊ माथि है साथीहरू। यता अलि अलि यो डाँडाको नि ऊ पारी डाँडामा पुग्नुपर्ने हो होइन। अनि यताको साइडको भेग चाहिँ भनौँ न, यता गाउँको भनौँ न, मेरो गाउँको साइड हो। अनि त्यो पारी चाहिँ सालो भनौँ न, मेरो ससुराली गाउँ। अनि यहाँ भनौँ न त्यहाँ गाउँदेखि चाहिँ यहाँसम्म चाहिँ मान्छेहरू, हाम्रो गाउँले दाजुभाइहरू चाहिँ भनौँ न, हाम्रो गाउँको मान्छेहरू यहाँसम्म खेती गर्न आउनुहुन्छ कि, यहाँसम्म माथि यहाँ डाँडा पछाडिदेखि यहाँसम्म खेती गर्न आउनुहुन्छ होइन। सो गाह्रो छ जिन्दगी है गाउँघरमा। अनि त्यही नै हो, यो चाहिँ जुगल हिमाल पग्लेर आएको खोला हो। अनि सो दामी छ कि ल, हेर्न सक्नुहुन्छ है, दामी छ ल। हाम्रो कत्रो हो, आमा ठुलो छ त यार। ल दामी छ है, हजुरहरूलाई पनि देखाइदिउँ भनेर चाहिँ है। सो यस्तो छ। अनि यता माथि चाहिँ ट्याक्क लगाएर भिरमौरीहरू छ है। ल लाग्छौँ अब हामी यहाँबाट। ओ ठाउँ चाहिँ ल दामी छ है। ल म चाहिँ ससुराली जाँदैछु यो डाँडा पछाडि। ल चराहरू पनि कराइरहेको अवस्था छ, क्वाक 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 गर्दै। यो माथि रुखमा छ जस्तो छ ठाउँ चाहिँ। ल यस्तो रहेको छ यता। ससुराली घर जाँदैछु है साथीहरू, लास्टै थकाइ पनि लागिरहेछ है। ठ्याक्कै 11 बजी आइपुगेँ, लगभग लगभग 103 किलोमिटर है त्यति हुँदो रहेछ यहाँ मेरो ससुराली गाउँसम्म चाहिँ। अनि तल ऊ पारी चाहिँ मेरो गाउँ, यता वारी मेरो ससुराली गाउँ। अब खानासाना खाइन्छ, अनि यसो तल हजुरआमालाई भेट्न गइन्छ, अनि त्यसपछि आराम गरेर फेरि काठमाडौँतिर लागिन्छ। आजको दिन शनिबारको दिन चाहिँ यसरी नै बिताउने भयो मैले। ल पारी चाहिँ मेरो गाउँ है ठ्याक्क। ल तपाईँहरूलाई म एकैचोटि अब तल गाउँमा पुगेपछि भेट्छु। घर चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। अनि हजुरआमा, म हजुरहरूलाई भित्र पनि देखाउँछु। आज बे आखाम बे यसो मरियाहरू नाङ्गी भन्दै।
हजुरआमा हामीलाई हुर्काउनु भएको नै हजुरआमाले हो कि। अनि हाम्रो घरको चाहिँ यस्तो छ हालत, भित्र चाहिँ ठ्याक्क देखाउनु कस्तो झिरमिरी देखेको यार, यस्तो छ हौ हालत यार। कहिले बनाउने हो यो घर? अब बनाउनु पर्छ एक दिन दामी तरिकाले। ल सामिर खम्बर मुल रे। म चाहिँ घर आइसकेको छु। अनि हजुरआमा एक्लै हुनुहुन्छ क्या घरमा चाहिँ। काठमाडौँ गएर बसौँ भने पनि मान्नुहुन्न। अनि यसरी समटाइम यसो भेट्न आउँछु होइन। अनि गाउँको हालत चाहिँ अहिले यस्तो रहेछ। ल ल, सो त्यही नै हो। हजुरहरूले भिडियो के कस्तो लाग्यो है, सो कमेन्ट गर्नु होला। अनि लगभग लगभग 2 बज्न लागिसकेको छ, अब म फर्किन लाग्यो। खासै भिडियो नि बनाउँदिनँ होला। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो है, सो कमेन्ट गर्नु होला। अनि आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो I hope हजुरहरूलाई त्यसो र तँ चाहिँ निस्टिबाजी केन्की चाहिँ। अनि त्यही नै हो, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई राम्रै लाग्यो होला है। सो यति भन्दै चाहिँ जय नेपाल, टाटा, बाई बाई।